पछिल्लो राजनीतिक घटनाक्रमसँग सम्बन्धित रहेर कुराकानी गर्नको लागि आज हामीसँग ओम प्रकाश खरेल हुनुहुन्छ। ओम प्रकाश खरेलज्यू, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम कुशल हुनुहुन्छ?
ठिकठाकै छु।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय चाहिँ मैले एमफिल पिएचडीको आफ्नो तयारीलाई कन्टिन्यू गर्दैछु, त्यसैको रिसर्चमा छु अहिले।
आफ्नै पढाइको सिलसिलामा अगाडि बढिराख्नु भएको छ, त्यसैमा व्यस्तता हुनुहुन्छ होइन त?
हो, त्यतैतिर छु।
अनि अहिले यो पछिल्लो समयको राजनीतिलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
राजनीति भनेको अब तपाईँले हेरिहाल्नुभयो, लास्ट इयरको भदौ 23 र 24 गते नेपालमा जुन प्रकारको आन्दोलन भयो, युवाहरू जेनजीहरू जसरी सडकमा उत्रे, त्यसले एक प्रकारको राजनीतिमा आमूल परिवर्तन ल्याइदियो। त्यस पछाडि फागुन 21 गते चुनाव भयो। चुनाव भइसकेपछि केही वर्ष अगाडि मात्र स्थापना भएको पार्टी, जसमा चाहिँ रबि लामिछानेको अध्यक्षतामा जुन पार्टी थियो, त्यसमा बालेन शाह मिसिएपछि त्यो पार्टीले ऐतिहासिक र अभूतपूर्व जित हासिल गरिसकेपछि अब देशमा चाहिँ केही परिवर्तन होला भन्ने जुन पहिलाको आशा थियो, अब त्यो आशा चाहिँ अलिकति मजबुत बनाउनु पर्छ है भन्ने नै मलाई लाग्छ र त्यतैतिर अगाडि बढ्नुपर्छ राज्य भन्ने लाग्छ मलाई।
त्यो आशालाई मजबुत बनाउनुपर्छ भनेर लागि पर्नु भएको छ यहाँ चाहिँ, होइन? तर विभिन्न राजनीतिक दलहरूले त अब निराशा भइसक्यो, अब सकियो भन्ने खालको चाहिँ त्यो अभिव्यक्ति दिइराख्नु भएको छ नि अहिले पछिल्लो समयमा त।
अब यस्तो नि, वर्षौँसम्म सत्तामा बसिरहेका व्यक्तिहरू 35औँ वर्ष सत्तामा एक दिन पनि सत्ताभन्दा बाहिर छैन क्या। तपाईँले हेर्नुभयो भने 2048 सालदेखि 2082 सालसम्मको यो 34-35 वर्षको समय हेर्नुभयो भने एमाले 26 वर्ष सत्तामा छ क्या, काङ्ग्रेस 23-24 वर्ष सत्तामा छ क्या, कहिले प्रधानमन्त्री कहिलेकाहीँ मन्त्री परिषदमा सामेल भएर होइन भने उनीहरूलाई अर्कै नयाँ पार्टी, उनीहरूभन्दा ठ्याक्कै उल्टो विचार भएको पार्टी, युवाहरूको पार्टी सत्तामा आइसकेपछि छटपटी हुनु, यिनीहरूले गर्न सक्दैन भनेर निराशा फैलाउनु, यो त सामान्य आम बात हो कि उनीहरूले निराशा फैलाएनन् भने त उनीहरूको धर्म नै रहँदैन र जनताबाट फेरि तिरस्कृत हुन पनि, उनीहरूले अझ बढी तिरस्कृत हुन पनि त्यो निराशा फैलाउनु जरुरी छ। उनीहरू
यसको मतलब उनीहरू तिरस्कृत त भइसकेका छन् जनताबाट, होइन?
अझ बढी हुन्छन् यसरी।
अझ बढी हुनुपर्ने छ उनीहरूलाई।
हो, यसरी निराशा फैलाउँदै जाँदाखेरि सरकार बनेको जम्मा 3-4 महिना भएको छ होइन, 3-4 महिनाको समयमा गर्न केही प्रयत्नहरू गरिरहेको छ। तपाईँले हेर्नुभयो, अस्ति मेरो चाहिँ लाइसेन्स 2 वर्ष अगाडिदेखि आएको थिएन, यो सरकार बनेको बेला आफै यहाँ मेरो चाहिँ नागरिक एपमा तपाईँको लाइसेन्स आयो भने सुई गएको 10 मिनटभित्र मैले लाइसेन्स पाएँ होइन। अहिले भनेको यो सामान्य एक्जाम्पल, लाइसेन्स भने सामान्य कुरा हो क्या, यो सामान्य एक्जाम्पल हो। अनि
त्यसैको लागि तर आम सर्वसाधारणले 2 वर्ष 5 वर्षसम्म चाहिँ एउटा रसिदको भरमा बस्नु पर्थ्यो।
त रसिद पहिला नै मैले दिएको रसिद, त्यो रसिद रसिदमै सकिएर फेरि अर्को रिन्यू गरेको रसिदको पनि 2 वर्ष भएको थियो कि मेरो एक्जाम्पल दिइरहेको छु कि तपाईँ लाइसेन्स यहीँ गोजीमा छ, अहिले हेर्न सक्नुहुन्छ कि। अब त्यसरी एउटा रसिद रसिदमै सकियो, अनि दोस्रो रसिदको पनि 2 वर्ष भइसकेको थियो। अब तर यो सरकार बन्ने बित्तिकै तत्कालै त्यो चाहिँ मैले प्राप्त गरेँ, नागरिक एपमा सूचना आयो, म गएँ भनेपछि एउटा सामान्य एक्जाम्पल हो। अरू केही सुधारका प्रयत्नहरू पहिला चाहिँ के छ भने यो लामो समयदेखि पुरातन पन्थले जरा गाडेको कर्मचारी तन्त्र र यहाँको स्ट्रक्चर छ नि, यो स्ट्रक्चरलाई त्यति सजिलै आजको भोलि बालेन शाह आयो अब जादुको छडीले यो चेन्ज हुन्छ भन्नु मिल्दैन क्या। त्यसलाई बिस्तारै बिस्तारै, किनकि अब हजारौँ कर्मचारीहरू बालेन शाह आयो ती सबैलाई फायर गरिदिने, ती कर्मचारी तपाईँ अहिले हेर्नुहोस् त, कोही एमाले, कोही काङ्ग्रेस, कोही के, कोही के, सबै पार्टीको नियुक्ति, कोही कुनै सङ्गठन होइन, कुनै ट्रेड युनियनहरू, अनेक अनेकका हरेक पार्टीका आफ्ना आफ्ना ट्रेड युनियनहरू, त्यस्तो प्रकारको स्ट्रक्चर यहाँ छ देशमा।
पार्टीबाट नियुक्ति।
अनि त्योबाट बालेन शाह चाहिँ सरकारमा आएको 4 महिनामा चमत्कार हुन्छ? हुँदैन। तर के चाहिँ हो भने अब बालेन शाहले, मैले पहिला पनि केही इन्टरभ्यूहरूमा भन्ने गरेको थिएँ, यो सरकारले चाहिँ कुराहरूलाई दुई प्रकारले विभाजन गर्नुपर्छ राज्य विकास गर्न। एउटा चाहिँ जनताले तत्काल महसुस गर्ने, जस्तो अघि मैले लाइसेन्स भने एउटा होइन, यी ट्राफिक लाइटहरूका कुराहरू होइन, ससाना कुराहरूलाई जनताले महसुस गरिहाल्नु कि आफ्नो घर अगाडिको बाटो, काठमाडौँमा चाहिँ महानगर भनेको छ अथवा काठमाडौँ उपत्यकाभित्र अनेकौँ नगरहरू छन्, ती नगरमा चाहिँ कहीँ पनि भित्री बाटोहरू राम्रो छैन होइन, ती ससाना कुराहरूमा ध्यान दिएर जनताहरूले ओहो सरकार चेन्ज हुँदा त मेरो घर अगाडिको यस्तो बाटो पनि त बनिहाल्यो भन्ने एउटा। अर्को चाहिँ लङ टर्म के, लङ टर्ममा चाहिँ कसरी देशलाई 20 वर्षमा कहाँ पुर्याउन सक्ने, हाम्रो देशको जिडिपी 45 बिलियन डलर छ भने त्यसलाई चाहिँ कसरी 100 बिलियन डलरसम्म पुर्याउन सक्ने होइन, यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने दुई प्रकारले दिनुपर्थ्यो। र मैले पटक पटक सरकार बन्दा चैतदेखि नै मैले रास्वपाका नेताहरूलाई भेटेर पनि र मैले यो इन्टरभ्यूहरू मार्फत पनि के भन्ने गरेको थिएँ भने बजेट राम्रो ल्याऊ है, बजेट राम्रो आएन भने सकिन्छ है, निराशा हुन्छ है, जनताहरूमा निराशा हुन्छ भन्थे। नभन्दै बजेट अहिलेसम्मको सबैभन्दा निकृष्ट आयो।
हो, यो बजेट खराब आएको कारणले एक किसिमको निराशा फैलिएको हो। तर त्यसलाई बालेन शाहले अहिले अलिकति त्यसलाई मेन्टेन गरेर, मिलाएर, ब्यालेन्स गरेर, सन्तुलित गरेर अगाडि लान प्रयत्न चाहिँ गर्दैछन्। तर हामीले बालेन शाह, बालेन शाह भनेर उनी व्यक्तिलाई मात्रै नभनौँ, समग्र टिम र समग्र नागरिकहरूको सपोर्टबाट मात्रै सरकार सफल हुन्छ। हामीले बालेन शाहले असफल गर्दा के तपाईँ हामी सफल हुन्छौँ? अहिलेको यो सरकार असफल भयो भने हामी सफल हुन्छौँ त? सरकारले कहाँबाट सफल बनाउन सकिन्छ भन्ने कुरा त प्रत्येक नागरिकको कर्तव्य हो, प्रत्येक भोटर्सहरूको कर्तव्य हो। आलोचना गर्नेहरूले गर्छन्, आलोचना गर्ने तपाईँले जेमा पनि सुनमा पनि तपाईँले खराबी देख्न सक्नुहुन्छ कि होइन? त्यसैले आलोचना गर्नेहरूलाई इग्नोर गर्दै अहिले चाहिँ हामीले यो सरकारलाई कसरी सफल बनाउन सकिन्छ भनेर अगाडि बढ्ने
जस्तो तपाईँले भनेको जस्तै सानातिना कुराकानीले पनि कहिलेकाहीँ अल्झिन्छ होइन सरकार।
हो।
अहिले पछिल्लो समयमा धेरै आलोचना खेपिरहेको भनेको एउटा इस्यु ग्यास। हेर्नुहोस् त, हरेक दिन, हरेक प्रहार, हरेक घन्टा र हरेक राजनीतिक दलले बालेन सरकार ग्यासको र हुँदा हुँदा अहिले त रासोपा निकटकै सांसदहरूले पनि संसद भवनमा यसरी आवाज उठाइराख्नु भएको छ क्या।
हजुर,
यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँले?
यसलाई कसरी लिएको छु भने आफ्नो पार्टी सत्तामा हुँदाखेरि सत्ता त्यसमा के कारणले त्यो समस्या आइपर्यो भनेर त्यसको समाधानतिर गर्न लाग्नुको सट्टा यहाँ रबि कित्ता र बालेन कित्ता भनेर होइन, तपाईँले संसदमा आवाज उठाएको कस कसले सुन्नुभयो भन्नुहोस् त, नाम भन्नुहोस् त तपाईँ। रमेश प्रसाई, ज्वाला सङ्ग्रौला होइन, ती कतापट्टिका मान्छे होइन? यहाँ यो कित्ता छुट्टियो क्या, यो गलत भयो।
रमेश प्रसाई, आशिका तामाङ, हेर्नुहोस् त।
अहिले रबि र बालेन भनेर यसरी रासोपाभित्र कित्ता छुट्याउनु हुँदैन थियो। उनीहरूले कित्ता छुट्याएर यसको आलोचना गरे, हो ग्यासको हाहाकार छ, ग्यासको हाहाकार किन भयो? ग्यास बुलेटहरू चाहिँ लगातार आइरहेको छन् पनि भन्छन् होइन। ग्यास उत्पादन इन्डियाबाट ल्याएर यहाँ रिफिल गर्ने कम्पनीहरूले तिनीहरूले के काम गरिरहेछन् के गरिरहेछन् भनेर हेर्नुपर्ने जाँच। सबैभन्दा धेरै ग्यास रिफिल गर्ने कम्पनीहरू त्यही धादिङमा छन्। तपाईँले हेर्नु भने सुगम ग्यासदेखि लिएर दुनियाँ ग्यासहरू त्यो धादिङको बाटोभरि त्यो ग्यास छन्। त्यो आशिका तामाङले गएर त्यहाँ चाहिँ अनुसन्धान गरी हेर्नु नि त, त्यहाँ गएर हेरेको भएदेखि त धेरै कुराहरू थाहा भइहाल्थ्यो। तर त्यहाँ नहेरेर अब अहिले रबि कित्ता र बालेन कित्ता गरेर आफ्नो सरकारको आफै आलोचना गर्ने, खराब र कुकर्महरू गर्दै गयो भने त उनीहरूले पार्टीभित्र छलफल गर्ने हो के, संसदमा होइन। कमसेकम बुझ्नुहोस्, ग्यासको अभाव छ भने रासोपाका नेताहरूले संसदमा होइन आफ्नो पार्टीभित्र किन ग्यासको अभाव, हाम्रै सरकार भइरहेछ, हामीलाई नै जवाफ दिन गाह्रो भइरहेछ, किन ग्यासको अभाव भयो भनेर पार्टीको बैठकमा छलफल गर्ने हो। तर गएर प्रतिनिधि सभामा संसदमा छलफल गर्ने होइन। यसले सरकारलाई कमजोर गराउँछ। सरकार कमजोर हुनु भनेको राष्ट्रसभा कमजोर हुनु हो। त्यो कमजोर हुनुको देशको एउटा लार्जेस्ट 100 झन्डै 84, अहिले त 84 नै पुग्यो कि अरे, रुबी ठाकुर पनि उतै समर्थन गर्छिन् भन्ने सुनिन्छ, महावीर पुनको पनि उतै सुनिन्छ होइन। भनेपछि अब दुई तिहाईको सरकार नै कमजोर हुनु हो, जनता कमजोर हुनु हो क्या?
यसको मतलब तपाईँले भन्न खोज्नु भएको के त अब रासोपा ठ्याक्कै टुक्रा हुन खोजेको हो?
होइन, बिल्कुलै होइन। तर के चाहिँ हो भने रासोपामा किता केही क्लियर गरेर बालेन शाहलाई अलिकति मिनिमाइज गर्न सकियो र रबि लामिछानेलाई अगाडि ल्याउन सक्यो भने हामी पनि मन्त्री हुन्छौँ भन्ने एउटा खेमा छ। यहाँ रबि लामिछानेको मैले एकदम धेरै प्रत्यक्ष संलग्नता देख्दिनँ, तर उनको खेमाका केही व्यक्तिहरू यति धेरै सक्रिय भएर लागेका छन् कि बालेन शाहको सरकारलाई, यो सरकारलाई कमजोर गरेर यसको नेतृत्व परिवर्तन गर्न सक्यो र रबि लामिछानेलाई ल्याउन सक्यो भने चाहिँ त्यसबाट हामीले बेनिफिट लिन सक्छौँ भन्ने केही लोभी पापीहरू त त्यहाँ छँदैछन् नि। हिजो प्रचण्डले एमालेका कतिजना 37 जना, माओवादीका 23 जना, काङ्ग्रेसका कतिजना, हामी नै छौँ त्यहाँ त, रासोपा भनेकै हामी हौँ भनिसके त उनले होइन। त्यो कित्ता त त्यहाँ छँदैछ नि त। त्यसले गर्दाखेरि यहाँ सरकारभित्र खेल्ने र यसलाई कमजोर बनाउनको निम्ति मात्रै यो गरिएको
यसको मतलब बालेनलाई चाहिँ ढालियो भने रबि लामिछाने नेतृत्वमा पुग्छन्, त्यहाँपछि हामीले पनि मन्त्रालय सम्हाल्छौँ भनेर त्यो गलत मानसिकता बोकेका हुन् सांसदहरूले अहिले।
हो। गलत मानसिकता र बुझाइ पनि कमजोर। अहिले रबि लामिछाने प्रधानमन्त्री हुने अवस्थामा छन्, उनको देशैभरि कतिवटा अदालतमा मुद्दा चलिरहेको छ, ती सबै अदालतमा मुद्दा चलिरहेको मान्छे हो। सम्पत्ति शुद्धिकरणमा पो उनलाई चाहिँ नि त्यहाँ सफाइ जस्तो पाएको होइन, अदालतमा मुद्दा त छँदैछ नि त। त्यो मुद्दा भइरहेको मान्छे अहिले तत्काल प्रधानमन्त्री बन्दाखेरि नैतिक रूपले सबै रूपले चाहिँ के राम्रो हुन्छ? हुँदैन भने रासोपाका तमाम 184 जना सांसदहरू किन बालेन शाहको सरकारलाई सफल बनाउन लाग्दैनन्? यो मलाई आश्चर्य लागिरहेछ। उनीहरू आफै आलोचना गरिरहेछन्। कहाँ आलोचना चाहिँ गर्नुपर्छ फेरि? मैले भनेको सरकारले गलत गर्यो भनेर आफूले चाहिँ आलोचना गर्नु हुँदैन भने, तर आलोचना कहाँ गर्ने? त्यो सदनमा गर्ने, मिडियामा गर्ने कि आफ्नो पार्टीको बैठकमा गर्ने होइन? आलोचना गर्ने ठाउँ त थाहा हुनु पर्यो नि। त्यसैले जो जो कुटकबाडहरू जितेर पनि आए क्या, त्यहाँ अलिकति गलत पनि त्यहाँ भयो, किनकि त्यति बेला चाहिँ कसैले अब यो रासोपामा चाहिँ टिकट बाँड्दाखेरि केही कमजोरी हतारको थियो, समय पनि गतिलो थिएन। रबि लामिछाने पनि हतार पतार त्यहाँबाट भर्खरै जेलमुक्त जस्तो भएका थिए। बालेन शाहसँगको एट्याचमेन्ट पनि 1-1.5 महिना मात्रै हुँदै थियो, त्यसले गर्दाखेरि केही कुटकबाडहरू त्यहाँ जितेर आएका छन् होइन,
त्यो समयमा त कतिपयले त बालेनलाई देखाएर पनि विजयी भएर आयो नि, होइन र? त्यसरी बुझ्दा नि हुन्छ नि।
कतिपयले होइन नि। अनि 182 सिट चाहिँ के बालेनलाई नदेखाएर मधेस प्रदेशको जम्मा 32 सिटमा 31 सिट एकजना त्यो मोहम्मद अफ्ताब आलम भन्ने त्यो रौतहटको छोरा बाहेक बाँकी सबै रासोपाले क्लिन स्विप गरेको होइन मधेस प्रदेश। अनि त्यो बालेनलाई नदेखाएर हो र? त्यो रबि लामिछाने मात्रै हुँदाखेरि त्यो मधेस प्रदेश क्लिन स्विप हुन्छ र? हामीले यति सामान्य कुरा के बुझ्नुपर्छ भने अहिले रासोपा बालेन बिनाको रासोपाले यो सिट आउँदैन के। यति सामान्य कुरा त यति
यसको मतलब यो पोसिबल पनि छैन। रासोपा पहिलो दल पनि बन्दैन थियो।
सम्भवै छैन कि अहिले यति बेला चाहिँ यो जुन अस्ति चुनावको माहौल थियो नि, त्यो बेला यदि बालेन शाह रासोपामा छैनन् भने यो सिट आउँदैन थियो क्या। पहिलो दल बन्नसम्म पनि कठिन अवस्था हुन सक्थ्यो रासोपालाई।
रासोपालाई।
भने बालेन शाहको त्यो माहौल जहाँ गयो त्यहीँ उनको माहौल, उनी चाहिँ नि दार्चुलादेखि पाथीभरासम्म चाहिँ देश दौडामा कुदेको होइन, मधेसमा एउटा बालेनप्रतिको क्रेज उठेको होइन। अहिले केही व्यक्तिहरू जो चाहिँ नि विदेशीहरूबाट परिचय, जस्तो अमरेश सिंह, मनिष झा, यिनीहरूको हेर्छु क्या म। बालेनको नाम लिएर बालेन मेरो क्षेत्रमा आएन भने भन्ने अमरेश सिंह त्यही हो चुनावको बेला क्या। बालेनले अनुहार भए पनि देखाइदिनुपर्छ मेरो क्षेत्रमा, नभए भने म बर्बाद हुन्छु भनेर रोइ कराई गर्ने अमरेश सिंह। बालेन गएपछि उसको माहौल बनेको, नभए गगन थापाले जितिसकेको माहौल थियो होइन।
तर अहिले त अमृत सिंह त फेरि सिङ्गौरी खेलिरहेछन् नि है।
त्यही त यिनीहरू भनेका देशमा स्थिरता हुन नदिने व्यक्तिहरू हुन्। मनिष झाहरू तपाईँ हेर्नुहोस् होइन, त्यहाँ बालेन शाहले जनकपुरमा गएर जुन भाषण गरे नि, जुन दिन भाषण पहिलो त जनकपुरमा थियो नि हामीसँग, त्यो भाषणपछि मनिष झाको माहौल बनेको भन्ने मनिष झाले बुझ्नु पर्यो क्या। उसलाई के नलागोस् भने म ठुलै नेता हुँ, म यो देशको त्यागी खतरा पुरानो नेता हुँ भन्ने मनिष झाहरूले नसोचुन् के होइन। त्यहाँ बालेन शाहको उनको अनुहारको कस्तो क्रेज थियो, उनको अनुहारले गर्दाखेरि देशव्यापी माहौल त झापा 5मा बालेन शाहको के साइनो थियो र? केही साइनो नहुँदा नहुँदै पनि 68,000 मत ल्याउनु भनेको त्यो चान्चुने कुरा थियो र? उनीप्रतिको क्रेज थियो, उनले केही गर्छन् भन्ने आशा हो होइन। अब त्यो आशामा 184 सांसद सबैजनाले 184 भन्दैछु फेरि कसैले चाहिँ तँलाई 182 हो त्यति पनि थाहा रहन्छ भन्लान्। अब दुईजना चाहिँ लगभग समर्थक नै त्यहाँ भइसकेका छन् होइन। अब रासोपालाई 184 सिट जित्ने गरी जुन माहौल प्राप्त भयो त्यो प्राप्त भइसकेपछि यो सरकारलाई सफल बनाउन ती 100 ल अरू नलागुन्, अरूको आलोचना गर्ने कर्तव्य हो। गगन थापाले के भने, एमाले के भने छोडिदिउँ, उनीहरू त आलोचना नै गर्छन्। उनीहरू 35औँ वर्ष राज्य गरिराख्या, लुट गरिराख्या, भ्रष्टाचारको माहौल खडा गरिराख्या, 81 त्यो गर्ल्याम गुरुङ धड्ला त अहिले अफिसको भाडा तिर्न पनि गाह्रो भइरहेको अवस्था सुरु भइसकेको होला। त्यही भएर प्रदेश सरकारमा उनीहरूको लुछाचुँडी लापालडाइँ कुटाकुट चलिरहेछ होइन, निकृष्ट खेल त्यहाँ चलिरहेछ भने ती 184 जना सांसदहरूले त यो सरकारलाई सबल बनाउन आफ्नो क्षेत्रबाट कसको के विज्ञता छ होइन, ती कुराहरू देखाउन लाग न। केपी खनालहरू सुध्र न तिमीहरू होइन, जथाभावी बोल्छौ गएर, जहाँसुकै बोल्छौ, प्याच्च प्याच्च बोल्छौ, नबोलेर मौन धारण गर्दा पनि धेरै कुराहरू त्यसले पनि बताउँछ क्या। बालेन शाह मौन धारण गरिरहेका छन् होइन, उनले आफ्नो काम गरेर केही देखाउँछु भनिरहेका छन् भने यति बेला रासोपाका सांसदहरू सरकारलाई सफल बनाउन लाग्यो। सरकार सफल हुनु भनेको देश सफल हुनु, जनता सफल हुनु, नत्र भने यसरी यो सरकारलाई पनि कमजोर बनाएर कसैलाई पनि फाइदा हुँदैन।
अब यो पछिल्लो समयमा सर नेपालमा चाहिँ एक हप्ताभित्रमा 33 लाख सिलिन्डर चाहिँ नेपाल भित्रिएको चाहिँ एउटा डाटा पनि छ होइन।
हजुर हजुर,
यो कहाँ गयो? यो कि त कतैबाट चुहावट हुने ठाउँ हो कि यो के छ सर यसमा चाहिँ?
केही पनि होइन, चुहावट सुहावट केही होइन। जति उद्योगपतिहरू यी जतिहरू थिए सबै एमाले काङ्ग्रेसहरूले पालेका हुन्। उनीहरूले चाहिँ अहिले कसै तपाईँले ग्यास कुनै एउटा उद्योगपतिले ग्यास रिफिल गर्ने कम्पनी खोल्छु भन्नु भने खोल्न पाउँदैन, त्यहाँ सिन्डिकेट छ क्या। जस्तो अहिले हामी ट्याक्सी किन्न पाउँछौँ त? पाइँदैन त, नयाँ ट्याक्सीको दर्ता नै छैन, स्कुलको दर्ता छैन, केही पनि छैन अहिले होइन।
पाइँदैन। छैन छैन छैन।
भने जस्तै यिनीहरूको पनि सिन्डिकेट छ, अहिले पेट्रोल पम्प पनि खोल्न पाइँदैन। अहिले यो किन आर्थिक रूपले यसरी फ्रिजिङ भइरहेछ त देशमा? यी धेरै कुराहरू अब तपाईँको कुरामा पनि आउँछु, थोरै अर्थमन्त्रीका कुराहरू पनि जोडिदिउँ। अर्थमन्त्रीले कसरी चलायमान गर्न सक्ने, के के खुला गर्दा, के के कुरा पहिलादेखिका सरकारहरूले बन्द गरेर तिनीहरूलाई कसरी खुला गर्न सकिन्छ भन्ने कुरा अलिकति सोचेको भए अर्थतन्त्र चलायमान हुन्थ्यो, ब्याङ्कमा पैसा फ्रिज भएर बस्दैन थियो होइन। तर उनले त्यतातिर सोचेन, उनी त नियो लिबरल मान्छे हुन्। नियो लिबरल भनेको यिनीहरू आइएमएफ, वर्ल्ड ब्याङ्क होइन, यताबाट वर्ल्ड ट्रेड अर्गनाइजेसनबाट सञ्चालित एउटा ग्रुपबाट पढेर आएका मान्छेहरू हुन्। यिनीहरूको स्कुलिङ नै त्यही हुन्छ। स्वर्णिम वाग्लेले यो देशमा चाहिँ जुन त्यो स्वास्थ्य बिमा छ नि, यिनी त स्वास्थ्य बिमा त यिनले कटौती नि अस्ति भनिसके, 3500 तिरेर 1 लाखको लिने भनिसके होइन।
उहुँ,
अब अहिले मेरो गाडी छ, म चाहिँ नि 45,000 रुपियाँ गाडीको पैसा तिरेर म 50 लाखको गाडीको बिमा गरिरहेको छु त नि।
उम्,
वर्ष गाडीको बिमा, तपाईँ मोटरसाइकलको बिमा तपाईँले 1700 तिरेर तपाईँको 3 लाखको मोटरसाइकल बिमा हुने होइन र भने होइन।
अँ, उहुँ, उहुँ, अँ,
अनि 3500 तिरेर त हुन्छ त 1 लाखको, 1 लाख तिर्ने हो भने त किन बिमा गर्नु त नि।
उहुँ,
अनि यति सानो कुरालाई पनि यिनीहरूले यसरी मिसइन्टरप्रिटेसन गरिदिन्छन्। एक अझ स्वर्णिम वाग्लेहरू त यो वृद्ध भत्ताहरू पनि हटाउन चाहन्थे भने होइन, यसले गर्दाखेरि राज्यमा भार पर्यो, यो चाहिँ नि व्यापारीहरूलाई दिनुपर्छ, स्वास्थ्य सबै व्यापारीको हातमा दिनुपर्छ, प्राइभेट हस्पिटल खोल्नुपर्छ, यो लेभलका यो लाइनतिरका मान्छेहरू हुन् क्या स्वर्णिम वाग्लेहरू।
उहुँ, उहुँ, उहुँ,
त्यसले गर्दाखेरि उनीहरूले चाहिँ अब धेरै बाध्यता पर्यो। अन्तिममा त उनले 75 वर्ष गराउन त लास्ट कोसिस गरेका हुन् यो वृद्ध भत्ता पनि, तर उपाय यसले चाहिँ ठुलो बदनाम हुन्छ भनेपछि बालेन शाहको टिमबाट अलिकति दबाब आइसकेपछि उनी यसमा स्थिर रहे।
उहुँ,
भनेपछि यो जनताका वेलफेयरका जति पनि प्रोग्राम हुन्छन् नि, गरिब हाम्रो देश त अब 1500-1600 होइन पर क्यापिटा इन्कम भएको देश हो, भनेपछि गरिबी त अलिक छ नि त यहाँ।
अँ,
भने यस्तो ठाउँमा चाहिँ वेलफेयर प्रोग्रामहरू जताततै ल्याउनु पर्ने, वेलफेयर प्रोग्रामहरूलाई प्रमोसन गर्नुपर्ने, साना साना आर्थिक क्रियाकलापहरूलाई प्रमोट गरेर चाहिँ अनि अर्थतन्त्रलाई चलायमान गर्नुपर्ने होइन।
उहुँ,
अब यसलाई छोडेर यिनीहरू नियो लिबरल पोलिसीतिर लागे, सबै चिज शिक्षा स्वास्थ्य जे जे छ त्यो सबै प्राइभेटाइजेसन गरिदिने।
उहुँ,
नियो लिबरल पोलिसी भनेको हर चिजलाई प्राइभेटाइजेसन गरिदिने होइन, यो पोलिसीतिर लागे। त्यसले गर्दाखेरि अहिले बजेट खराब आयो, खराब बजेट आएपछि जनतामा निराशा चाहिँ बजेटले आएको हो।
अँ, उहुँ,
अब तपाईँले भनेको ग्यासको कुरा चाहिँ यो पहिलादेखि नै तिनीहरूको कब्जामा यो ग्यास सिलिन्डर चलिरहेछ। अब के गरेर चाहिँ समाजमा यहाँ के होस् सिर्जना गर्न सकिन्छ भनेर त पुरानाहरू लागिरहेको हुन्छन्।
अँ, उम्,
तर अब अहिलेको सरकारमा के छ भन्दाखेरि यो दुई किताब बनाइदिए रबि र बालेनको यी सांसदहरूले, त्यसले गर्दाखेरि सरकारले पनि पूर्ण रूपमा, हुन त मैले यो भनिरहँदा के भन्दा त बालेनकै सरकार छ त खोज्नु पर्यो नि भन्दा हुन् होइन, खोज्नुपर्छ, ठिक हो, खोज्नुपर्छ।
उहुँ, अँ,
र यो ग्यासलाई चाहिँ एकदम चाँडोभन्दा चाँडो, यो जनताको अति आवश्यक वस्तु हो, यसलाई चाहिँ चाँडोभन्दा चाँडो सर्वसुलभ बनाउनु नै पर्छ।
उहुँ,
यसका निम्ति गृहमन्त्रीले प्रधानमन्त्रीले पनि तदारुकता दिनुपर्छ भन्ने मलाई लाग्छ।
गृहमन्त्रीले त एक्सन लिइसक्नु भएको छ, सिभिलमा प्रहरी खटाएर हुन्छ कि कसरी हुन्छ त्यसको अनुगमन गर्न पठाइसक्नु भएको छ, होइन?
लिनु। र साथसाथै यहाँ सँगै एउटा जोडिदिउँ, इन्डियाबाट जति मात्रामा पहिला आउँथ्यो त्योभन्दा अलिकति कटौती भएको छ।
उहुँ, अँ, अँ,
किन कटौती भएको छ भने बिचमा अलिकति इन्डियासँग बालेन सरकारको थोरै अलिकति टसल जस्तो भयो, त्यसले गर्दाखेरि इन्डियाले उहाँ चिया रोको पूर्वमा एकपटक होइन।
उहुँ, अँ, उहुँ, उहुँ, उहुँ,
अब यहाँ अहिले ग्यासमा अलिकति कटौती गरिदिएपछि यो इन्डियाले यो अलिकति यो बालेन शाहलाई दबाबमा राख्नलाई यो गेम खेलेको हो।
उहुँ,
त्यसले गर्दाखेरि यो कुटनीति पनि हो क्या। ग्यास भनेको हामीलाई लाग्छ कि हाम्रो घरमा किन ग्यास आएन, ग्यास त हाम्रो गाउँ उत्पादन हुने नै होइन।
उहुँ, उहुँ,
ग्यास त उता कतारबाट र इरानबाट इन्डियाले ल्याएर त्यसलाई चाहिँ उसले रिफाइन गरेर नेपालतिर पठाउने।
उहुँ,
नेपाल मात्रै होइन, तपाईँले सुन्नुभयो होला इन्डियाले युरोपमा पनि ग्यास सेल गर्छ क्या, उसँग त्यो ठुला ठुला रिफाइनरिजहरू छन् गुजरातमा होइन।
उहुँ, अँ, अँ,
भनेपछि इन्डियाबाट आउने चिज हो भनेपछि यो हाम्रो घरमा किन आइरहेको छैन भने यो कुटनीति पनि हो नि त।
उहुँ, उहुँ,
हामीले त इन्डियाबाट ल्याउने चिज हो नि, इन्डियाले पनि फेरि उसको उत्पादन होइन नि। भनेपछि यहाँ कुटनीतिक कमजोरी पनि अलिकति देखिएको छ ग्यासमा चाहिँ।
अँ,
यो कुटनीतिक कमजोरी त एकदम छिटोभन्दा छिटो परराष्ट्र मन्त्रीले, गृहमन्त्रीले, प्रधानमन्त्रीले तदारुकताका साथ अगाडि बढेर यसलाई सल्भ गर्नुभन्दा अर्को विकल्प छैन।
अब यस्तै गरी जुन चाहिँ अहिले पछिल्लो समयको यो जुन बालेन सरकारले जुन लामो समयदेखि चाहिँ कल कारखानाहरू उद्योगहरू बन्द थिए सर, होइन?
हजुर
अहिले चाहिँ अब तिनीहरूलाई सुचारू गर्ने क्रममा चाहिँ अगाडि बढाउँदै गर्दाखेरि चाहिँ काङ्ग्रेसका अहिले त पछिल्लो समय सभापति नै उहाँ हुनुहुन्छ, होइन, गगन थापा।
हजुर
गगन थापा निकै आक्रामक शैलीमा निस्किनु भयो, होइन?
हजुर।
यो अब उद्योग चाहिँ यो सञ्चालन गरेर चाहिँ खास चाहिँ नेपालको चाहिँ विकास हुँदैन भयो भन्ने खालको अभिव्यक्ति पनि दिइसक्नु भयो। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अब यो कस्तो भने नेपालमा 2046 सालको यो बहुदलीय व्यवस्था पुनर्स्थापना भइसकेपछि, पञ्चायत व्यवस्था ढलिसकेपछि नेपालमा नियोलिबरल पोलिसी लागू गरिएको थियो कि अर्थनीतिमा।
उहुँ, उहुँ,
रामशरण महतहरू उनीहरूले चाहिँ जो अर्थमन्त्री थिए तिनीहरूले सबै नियोलिबरल र क्यापिटलिस्ट बजेटहरू हाम्रो देशमा उनीहरूले ल्याउने गर्दथे।
उहुँ,
त्यो नियोलिबरल र क्यापिटलिस्ट भनेको चाहिँ के हो भने यसले प्राइभेटाइजेसनलाई प्रमोट गर्छ, स्टेट रोललाई मिनिमाइज गर्छ।
अँ, उहुँ,
स्टेट राज्य चाहिँ एउटा नियामककारी निकाय मात्रै हुनुपर्छ, सबै चिज प्राइभेटलाई छोडिदिनुपर्छ।
उहुँ,
राज्यले कपडा बनाउने होइन, जुत्ता बनाउने होइन, राज्यले उद्योग खोल्ने होइन, राज्यले स्कुलसम्म पनि चलाउने होइन, हस्पिटल पनि चलाउने, सबै प्राइभेटाइजेसन गर्नुपर्छ।
सबै व्यक्तिले गर्ने।
प्राइभेटले निजीलाई दिने र त्यसको निम्ति चाहिँ फ्री ट्रेड, इन्टरनेसनललाई पनि फ्री गरिदिने होइन, अन्तर्राष्ट्रिय व्यापारीहरू जो हुन्छन् तिनीहरूलाई पनि देशमा इन्ट्री गर्न दिने र उनीहरूले फ्रीली यो देशमा चाहिँ नि आफ्ना आर्थिक क्रियाकलापहरू अगाडि बढाउन पाउने भन्ने पोलिसी हो।
उम्, उम्,
त्यो पोलिसी अन्तर्गत आउँदाखेरि त्यति बेलाका सबै उद्योग धन्दाहरू बन्द भएका हुन्। कसैलाई लाग्छ कि घाटामा गएर के भयो भने घाटामा त अहिले नेपाल एयरलाइन्स कर्पोरेसन पनि घाटामै छ, तत्काल बन्द गर्ने त होइन। घाटामा त कति प्राइभेट कम्पनीहरू घाटामै छन् होइन, तिनीहरूलाई सबै बन्द गरिदिने त मिलेन नि। भनेपछि त्यो घाटालाई कसरी परिपूर्ति गर्ने, अर्को महाप्रबन्धक आउँछ, त्यसको अर्कै पोलिसीहरू हुन्छ। त्यसैले पहिलाका उद्योगहरू तपाईँले पहिला के बुझ्नुहोस् भने पहिला यी सरकारी उद्योगहरू जति थिए राज्यले चलाएका ती उद्योग बन्द भएको चाहिँ घाटामा गएको कारणले होइन, त्यो अन्तर्राष्ट्रिय नीतिको कारणले हो। अन्तर्राष्ट्रिय नीति भनेको नियो लिबरल पोलिसीको कारणले हो। नियो लिबरल पोलिसी भनेको WTO, World Trade Organization, IMF र वर्ल्ड ब्याङ्कहरूले जुन नीति अपनाएका छन् त्यसमा एडिबी पनि थपिन्छ, त्यसले जुन नीति आर्थिक नीति अपनाएका छन् त्यो आर्थिक नीतिलाई भन्न सकिन्छ भने अब उनीहरूको सरकारको पालामा यसरी नियो लिबरल पोलिसीलाई प्रमोट गरेर ती उद्योग धन्दा बन्द भइसकेपछि आज ती उद्योग धन्दा खुल्दाखेरि गगन थापाको मुटु चिरिन्छ क्या। त्यो हुँदाखेरि उनको पार्टी नै एउटा असफल पार्टी जस्तो, खराब पार्टी जस्तो, देशलाई नै बर्बाद बनाउने पो रहेछ जस्तो जनमानसमा जान्छ। त्यसैले उनी प्रतिपक्ष हुन्, उनको एउटा त्यो होला, उनको चाहिँ नि धर्म नै होला कि सरकारको गाली गर्नुपर्ने र सरकारले चाहिँ हेटौँडा कपडा उद्योग र अरू यस्तै विराटनगर जुट मिलहरूलाई चाहिँ नि फेरि रिओपन गर्दै गयो भने त उनीहरूलाई झापड हाने जस्तो भयो नि। त्यसै कारणले गगन थापाले भनेका हुन्। तर यद्यपि यी उद्योग धन्दा र कल कारखाना खोल्नु चाहिँ राज्यको हित विपरीत छैन। राज्यको
जनतालाई असर गर्छ कि गर्दैन सर उद्योग धन्दा चल्दाखेरि?
उद्योग धन्दा नै हो नि चलाउने भनेको। जस्तो अहिले हेटौँडा कपडा उद्योगबाट अब भन्छन्, यहाँ कसैले भनेको सुने कि राजेन्द्र लिङ्गदेनले पनि भनेको सुने कि मैले, ती मेसिन सेसिन सबै पुराना भइसक्यो, एउटा उद्योग चलाएर केही पनि हुँदैन भन्छन् होइन।
राजेन्द्र लिङ्गदेनज्यूले नि
एकदमै गलत बुझाइ, छोटो बुझाइ। किनभने राप्रपाको नीतिमै के छ भने उदारवाद छ क्या। जुन पार्टीको नीतिमा उदारवाद हुन्छ नि, त्यो उदारवाद भनेको खुल्लम खुल्ला विदेशीहरूलाई हस्तक्षेप गर्न दिने नीति हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेश्वर देवकोटा थिए पहिला यो दर्शन बनाउने होइन, उनले खुल्लम खुल्ला विदेशीहरूलाई हस्तक्षेप गर्ने नीति अपनाएको पार्टी हो राप्रपा। त्यसले गर्दाखेरि उनीहरूले उदारवादलाई प्रमोट गर्छन्। उदारवाद प्रमोट गर्नु भनेको सरकारले, उदारवाद भनेको त्यही अहिलेको नियो लिबरल बुझिराख्नुहोस् है, उदारवादलाई प्रमोट गर्नु भनेको सरकारले उद्योग धन्दा चलाउनु हुँदैन भन्ने हो। भनेपछि त जो उदारवादी पक्षधर छन् उनीहरू त राज्यले हेटौँडा कपडा उद्योग र विराटनगर जुट मिल जस्ता भयानक त्यहाँ दसौँ हजार मजदुरहरूले त्यो फुल फ्लेजमा चल्ने हो भने दसौँ हजार मजदुरहरूले त्यहाँ रोजगारी पाउनेलाई त उनीहरूले कसरी सहन सक्छन् र उदारवादीहरूले सहनै सक्दैन।
रोजगार पाउने भए। त्यसको असह्य पीडाका कारण चाहिँ उहाँहरूले ओकल्नु भएको होइन त?
त्यो राजनीति के देशलाई राम्रो गर्छ कि गर्दैन भन्ने दोस्रो कुरा हो, त्यतातिर उनीहरूले सोचेका छैनन्।
जस्तो
उनीहरूको सोच के छ भने हाम्रो राजनीतिलाई यी उद्योग खुल्दाखेरि असर गर्छ कि गर्दैन। उद्योग खुल्दाखेरि नेपाली कङ्ग्रेसको राजनीतिलाई नेगेटिभ असर गर्छ। मानिलिउँ अहिले हेटौँडा कपडा उद्योग अब खुल्यो र त्यो राम्रोसँगले चल्यो, मलाई अझै पनि यो राम्रोसँगले चल्छ वा चल्दैन भन्ने कुरामा अझै विश्वास चाहिँ छैन होइन। यसलाई राम्रोसँगले चलाउनुपर्छ भन्ने चाहिँ हो, किनभने त्यहाँ आर्मीलाई नै अगाडि सारेर चलाइसकेपछि नेपालको सेक्युरिटी फोर्समा अहिले 2-3 लाख मान्छेहरू त छँदैछन्, तिनीहरूलाई मात्रै कपडा त्यहाँबाट उत्पादन भयो भने त्यो मजाले चलिहाल्छ क्या त्यो उद्योग चाहिँ होइन। अब यहाँ फेरि कसैले के भन्छन् भने अस्ति एकजना ठुलै अर्थशास्त्रीले नाम नलिउँ भनेको सुन्दै थिएँ कि त हेटौँडा कपडा उद्योग खुल्दाखेरि कच्चा पदार्थ कहाँबाट आउँछ त्यो?
हो, कच्चा पदार्थ कहाँबाट ल्याउने, कहाँ कहाँ उत्पादन हुन्छ? हाम्रो कच्चा पदार्थ ल्याउने ठाउँै छैन, उत्पादनको केही पनि छँदै छैन भयो भन्ने सम्म कुराकानी गर्नुभएको छ।
अनि संसारमा कुन चाहिँ देशले कच्चा पदार्थ पनि आफ्नै, मजदुर पनि आफ्नै, सबै आफ्नै, उत्पादन पनि आफ्नै, मार्केट पनि आफ्नै, धरतीको कुन देश हुन्छ त्यस्तो? कच्चा पदार्थ त छ भने हाम्रो देशमा अहिले चिनी उद्योग छ, उखु हाम्रो देशमा उत्पादन कच्चा पदार्थ छ। अब चिया कम्पनीहरू छन्, चिया उत्पादन हुन्छ, कच्चा पदार्थ छ। तर हाम्रो देशमा मिनरलको उत्खनन नै गरेको छैन। मिनरल उत्खनन नगरिसकेपछि कहाँबाट हुन्छ? कृषिलाई ध्वस्त बनाए। कपास त सुदूरपश्चिममा कैलाली र कञ्चनपुर त कपासको हब हो र यत्रो वर्षसम्म पुराना पार्टीहरूले चाहिँ नि त्यहाँनिर कृषकहरूलाई प्रमोट गरेर कृषकहरूलाई त निरुत्साहित मात्रै गरियो भने आज बालेन शाहले हेटौँडा कपडा उद्योग खोल्ने बित्तिकै चाहिँ अब भोलि नै कपास चाहिँ आजको भोलि नै कपास बुरुरु उत्पादन हुन्छ र हुँदैन नि त होइन। यो अहिले कच्चा पदार्थ बाहिरबाटै ल्याएर गर्ने हो। त्यो कच्चा पदार्थ ल्याएर गर्दा पनि फाइदा हुन्छ, त्यसको एउटा सर्टेन पर्सेन्टेज चाहिँ बेनिफिट राखेको हुन्छ, राज्यलाई रेभेन्यू आउँछ त्यसको। कच्चा पदार्थ ल्याउँदा पनि रेभेन्यू आउँछ, त्यसलाई फिनिस्ड गुड्स गरेर पठाउँदा पनि त्यसको राज्यले रेभेन्यू ट्याक्स प्राप्त गर्छ होइन। भनेपछि सबै कच्चा पदार्थदेखि हर चिज त्यही देशमा उत्पादन हुने केही केही चिज मात्रै हुन्छ। जस्तो अघि हाम्रो देशको कुरा गरेँ, चाइनाले पनि सबै कच्चा पदार्थ उसकै देशमा गर्छ र उसको देशमा जति उद्योगहरू छन् त्यो उद्योगमा त जस्तो अहिले चाइनामा आइफोन भन्छ, त्यो आइफोनको सबै कच्चा पदार्थ चाइनामा छ।
गर्दैन नि।
त्यहाँ त मजदुर हो क्या, चिपेस्ट मजदुर छ चाइनामा। त्यही भएकोले चाइनामा उद्योग धन्दाहरू खोलिएका छन्। भनेपछि यहाँ चाहिँ हाम्रो देशमा कच्चा पदार्थ छैन, अब उद्योगै धन्दा, त्यसमा त किन इन्टरनेसनल कम्पनीहरूलाई यहाँ आकर्षित गर्ने? यहाँ किन अहिले ऊ त्यो हुन्डाईको भेन्यू यहाँ उत्पादन हुन्छ, त्यो हुन्डाई कम्पनीले किन यहाँ भेन्यू उत्पादन, कच्चा पदार्थ त होइन नि त हाम्रो देशको, यहाँ किन उद्योग? यस्तो निज तर्क केवल सरकारलाई आलोचना गर्न मात्रै क्या। त्यो चाहिँ फेरि ठुलै अर्थशास्त्री क्या, अच्युत वाग्ले क्या, नाम पनि भन्यौँ न, किन अब छोडिदिइराख्नु होइन। के भन्छन् भने कच्चा पदार्थ छैन भने उद्योगै स्थापना गर्नु हुँदैन क्या। अब हेर्नुहोस् यिनीहरू चाहिँ के भने अच्युत वाग्लेहरू काठमाडौँ विश्वविद्यालयतिरका होइन, र अलिकति टिबेटियन पक्षधर जस्तो देखिन्छन् होइन। अब उनीहरूले चाहिँ यहाँ कच्चा पदार्थ भएको मात्रै उद्योग स्थापना गर, हाम्रो देशमा के के कच्चा पदार्थ छ अरू नगर। अब यसरी चाहिँ देश चल्दैन होइन। पहिला
जस्तो अब यो अहिले पछिल्लो समयमा चाहिँ गगन थापा जुन चाहिँ एउटा सम्भावित नेतृत्व गर्न सफल व्यक्ति पनि मानेको हो केही समयसम्म होइन, अहिले पछिल्लो र पछिल्लो समय पनि रासोपाको चाहिँ अधिवेशनमा पनि गएर चाहिँ राम्रो कामको लागि सपोर्ट गर्छु भनेका नेता पछिल्लो समयमा जुन यो उद्योगकै कारणले अहिले सोसियल मिडियातिर अलिकति बढी नै चाहिँ उहाँलाई चाहिँ प्रतिक्रिया पनि पठाइएको छ होइन, नकारात्मक टिक्का टिप्पणी पनि हुन थालेको छ।
हजुर हो, चुनावको बेला मैले समर्थन पनि गरेँ हजुर हजुर,
उद्योग चाहिँ सरकारले चलाउनै मिल्दैन, निजीकरणै हुनुपर्छ भन्नु के हो यो खास राजनीतिक चलखेल अथवा रासोपालाई चाहिँ सकाउनै पर्छ, पुरानै हामीले मात्रै हाबी हुनुपर्छ भन्ने धारणा कि के हो सर यो?
रासोपालाई सकाउनुपर्छ भन्ने होइन, यो दुईवटा कुरा हो। एउटा नियो लिबरल पोलिसी अन्तर्गतको नियो लिबरल प्रेसर, किनकि काङ्ग्रेस भनेको पूर्णतः नियो लिबरलिजमलाई, काङ्ग्रेस राप्रपाहरू भने नियो लिबरलिजमलाई प्रमोट गर्छन् उनीहरू होइन, त्यो एउटा प्रेसर। अर्को कुरा अहिले फेरि सर्वोच्च अदालत नेपाली काङ्ग्रेस पार्टीको पुनरावलोकन, मुद्दा पुनरावलोकन गर्ने निर्णय गर्यो नि त। यो निर्णयमा गगन थापा रिसाएका छन्। गगन थापा रिसाएपछि त्यो हुन त अब यो मैले भनिरहँदाखेरि सर्वोच्च अदालतको सम्मानित अदालतको मैले मानहानि गरेको होइन होइन, तर अदालत र सरकारको कुनै न कुनै कनेक्सन कतै न कतै रहन सक्छ होइन।
फेरि यही समयमा उताबाट शेरबहादुर देउवा पनि आउँदै हुनुहुन्छ नेपाल।
हो, यसमा गगन थापा एकदम रुष्ट बनेका छन्, किनभने यो पुनरावलोकनका लागि चाहिँ अदालतले नगरेको भएदेखि उनको लगभग अहिले महाधिवेशनमा गइसकेको थियो उनको पार्टी होइन। त्यसै कारणले गर्दाखेरि उनले अहिले सरकारलाई पटाक्षेप गर्नु उनको बाध्यता हो क्या। यो राजनीतिक हो, यो पुराना उद्योगहरू खुल्नु फेरि रिओपन हुनु भनेको चाहिँ त्यो आर्थिक रूपले नेपाललाई फाइदा हुन्छ वा हुँदैनसँगको होइन, तर यो राजनीतिसँग कनेक्सन हो र विश्व वर्ल्ड सिस्टमसँगको कनेक्सन हो।
होइन।
यो वर्ल्ड सिस्टम भनेको नियो लिबरल सिस्टमसँगको कनेक्सन एउटा, त्यसको नियो लिबरल प्रेसर आउँछ नेपालका यी नेताहरूलाई एउटा। अर्को कुरा चाहिँ उनकै पार्टीको अस्तित्व, उनै नै अब सभापतिमा रहने अथवा नरहने भन्ने कुरासँगको यो प्रेसरले गर्दाखेरि उनी सरकारसँग रुष्ट भएर उनले यो कुरा भनेका हुन्।
अब यो त सँगसँगै अब शेरबहादुर देउवा पनि आउँदै हुनुहुन्छ होइन।
हजुर
यसमा अब सरकारले केही समय अगाडि त पक्राउ पुर्जीसहित काटिसकेको, उहाँको घरमा पनि टाँसिसकेको यो कुराहरू सर्वविदितै छ होइन।
हजुर
र उहाँको अहिले पछिल्लो समयमा केही काङ्ग्रेस निकटकै, शेरबहादुर देउवा निकटकै नेताहरूले भनिसकेका छन्, यदि कोही कसैले धरपकड गर्छ भने त्यसको भोलिपल्ट सरकार ढल्छसम्म भन्न भ्याएका छन् सर, यसलाई कसरी लिनुहुन्छ?
हजुर। अब राज्यको कानुनभन्दा माथि कोही छ र? कानुन नियमभन्दा माथि होइन। प्रतिनिधि सभाले देश चाहिँ राजतन्त्रबाट गणतन्त्रमा गयो भन्दा त प्रतिनिधि सभा नभनौँ न, त्यति बेलाको संविधान सभाले देश चाहिँ राजतन्त्रबाट गणतन्त्रमा गयो भन्दाखेरि 250 वर्षसम्मको राज संस्था राजाले त दरबार छोडेर जानु पर्यो। शेरबहादुर देउवा को हुन् र? उनलाई
त्यही पनि खुसी मानेर जानुभएको छ राजा त त्यो समयमा होइन र?
खुसी हो, राजा खुसीमा
जनताको नासो जनतालाई सुम्पिएँ मैले भनेर जानुभएको छ नि, होइन र?
हो हो, राजा त्यसरी गए, उनी देशैमा बसिरहेछन्, कहीँ गएका छैनन्, कहीँ भागेका छैनन् होइन। भने शेरबहादुर देउवा के त्यो कानुनभन्दा पनि माथि हुन् र उनीहरूले चाहिँ नि हामी आगो बाल्छौँ र यो बाल्छौँ भन्नु जरुरी,
सरकारै ढाल्छौँ भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ कि?
त्यो गलत कुरा हो। तर मलाई के चाहिँ लाग्छ भने शेरबहादुर देउवा 5-5 पटकसम्म प्रधानमन्त्री भएको मान्छे, उनलाई पक्रिन चाहिँ यो सरकारले पक्रिँदैन,
भनेपछि उहाँलाई पक्रिँदैन यो सरकारले।
पक्राउ चाहिँ उनी हुँदैनन्, मलाई त्यो लाग्छ। पक्राउ हुनु पर्थ्यो। मेरो इच्छा चाहिँ के हो भने, मेरो इच्छाले त चल्दैन नि त देश, मेरो इच्छा के हो भने पक्राउ हुनु पर्थ्यो, किनभने उनीसँग उनका विरुद्ध जघन्य अपराधहरू छन्। उनी चाहिँ 48 सालमा आउँदाखेरि उनको सम्पत्ति के थियो र आज 82 सालमा आउँदाखेरि उनको सम्पत्ति कहाँबाट कहाँ भयो, उनको छोराको कति इन्भेस्टमेन्ट छ, त्यसको स्रोत खोजिनु पर्थ्यो। त्यो मात्रै होइन, अस्ति भदौ 23 र 24 गतेको आन्दोलनमा उनको घरमा जलेका पैसाहरू, डलरहरू, करोडौँ करोड डलरहरू भेटिए होइन। आन्दोलन ताका उनको घरमा जसरी नेपाली र विदेशी मुद्राहरू पनि के, अहिले तपाईँ नेपाली 10 लाख रुपियाँ बोकेर यहाँ बाटोमा हिँड्नुहोस् र पुलिसले तपाईँलाई समाओस् त, तपाईँले त्यहीँ पुलिसले भेट्यो भने तपाईँले त्यहीँ पक्रिन्छ क्या, स्रोत बिनाको यो कहाँबाट ल्याइस् भनेर तपाईँले खोज्न थाल्छ क्या, होइन? भने उनको घरमा करोडौँ नेपाली मुद्रा मात्रै होइन विदेशी पनि भेटिरहेछन् भनेपछि त्यसको अनुसन्धान त हुनुपर्छ। उनी चाहिँ नै अब अभियुक्त नै हुन् भनेर पनि म भन्दिनँ, तर अनुसन्धान त हुनुपर्छ नि। राज्य ब्याकमा परेको छ नि त, राज्य त अहिले
त्यसको स्पष्टीकरण त उहाँ आफैले दिनुपर्छ होइन, नैतिकताको हिसाबले पनि दिनुपर्छ नि।
अनुसन्धान हुनुपर्छ। अनुसन्धान गर्नको निम्ति उहाँलाई पक्राउ गरेर उहाँको अनुसन्धान गरिनुपर्छ, उहाँको श्रीमतीजीलाई पनि पक्राउ गरेर अनुसन्धान गरिनुपर्छ भन्ने मेरो मान्यता हो। तर अहिले त्यो 5-5 पटकसम्म प्रधानमन्त्री भइसकेको व्यक्तिलाई सरकारले पक्राउ गर्दैन। एक फेरि पक्राउ भन्ने बित्तिकै हामीले के लाग्छ, पुलिसले जाने पक्राउ गर्नु ठुलो कुरा होइन, त्यसलाई कन्टिन्यू हप्ता दिनमा छोडिहाल्छ अदालतले, होइन? किनभने अदालतलाई प्रमाण चाहिन्छ, बिना प्रमाण अदालतले गर्दैन। त्यसैले प्रमाण कलेक्सन गर्ने, त्यो गरेर गरियो भने मात्रै त्यो पक्राउले पनि फलदायी हुन्छ, त्यो पक्राउ पनि। नभए प्रमाण छैन त्यत्तिकै उनको घरमा चाहिँ यस्तो छ, सम्पत्ति शुद्धिकरणको लागेको छ, पक्राउ गरियो भन्यो भने झन् सरकारको बदनामी हुन्छ। त्यसैले मेरो सुझाव के हो भने उनलाई आउन दिनुपर्छ। उनी 5-5 पटक प्रधानमन्त्री भएका छन्, उनी आउँछन्। आइसकेपछि पहिला पनि एकचोटि प्रहरीले पक्राउ पुर्जी त जारी गरेको थियो, तर त्यो अहिले निष्क्रिय भइसकेको छ। त्यसको आधारमा पक्राउ हुँदैन, फेरि यो बुझिराख्नुहोस्, त्यो निष्क्रिय भइसकेको थियो होइन,
ए भनेपछि पहिलाको पक्राउ पूर्जी निष्क्रिय भइसक्यो, अब त्यसको आधारमा पाइँदैन।
त्यो निष्क्रिय भइसक्यो, किनकि त्यसको एउटा सर्टेन सीमा हुन्छ, त्यो सीमा कटिसक्यो र निष्क्रिय भइसक्यो। उनीलाई नेपालमा यता आउन दिनुपर्छ। उनी कहाँ बस्छन् बस्छन्, त्यहाँनिर राज्यले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, सम्पत्ति शुद्धिकरण विभागले सबैले उनीमाथि लगाएका मुद्दा, उनको चाहिँ कुरा लिएर उनका के छन्, उनी के भन्न चाहन्छन् होइन, उनीमाथि अनुसन्धान, गहन अनुसन्धान हुनुपर्छ। उनी दोषी रहेछन् भने कारवाही हुनुपर्छ, निर्दोष रहेछन् भने उनलाई त्यही अनुसारको राज्यले ट्रिटमेन्ट गर्नुपर्छ होइन। तर कानुनभन्दा माथि कोही पनि छैनन्। र यी कार्यकर्ताहरूले लु त त्यहाँ पक्राउ गरेर देख भन्नु भनेको चाहिँ फेरि त्यही पहिलाको दम्ब हो। अब त्यो दम्बले देश चल्दैन क्या। देशको माहौलै, राजनीतिक माहौल परिवर्तन भइसकेको छ होइन, देशमा युवाहरूको मनस्थिति परिवर्तन भइसकेको छ। अब फेरि फलानालाई पक्राउ गरेर देखा त हेरौँ भन्ने त्यस्तो गलत विचार उनीहरूले प्रवाह गर्दै गयो भने उनीहरू नै पतनको बाटोमा जान्छन्।
भनेपछि अब सकिसकेको काङ्ग्रेस झनै सकिने बाटोतर्फ मात्रै जान्छ होइन यसमा।
हो, त्यस्तो अभिव्यक्तिहरूले चाहिँ अब झन् कमजोर हुँदै जान्छ पार्टी चाहिँ। तर त्यस्तो अभिव्यक्तिलाई अब पार्टीका नेताहरूले पनि कन्ट्रोल गर्नुपर्छ।
पक्कै पनि यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद सर।
धन्यवाद, नमस्कार।